शिक्षा मात्रै लिएर होइन, शिक्षामा लिएको कुरा चाहिँ हामीले व्यवहारमा पनि उतार्न जानु पर्यो भन्दै अनि शिक्षा सँगसँगै हामीले सिपलाई पनि निरन्तरता दिनु पर्यो।
नमस्ते। गोलन्जोर गाउँपालिका वार्ड नम्बर 4, यो सिन्धुलीको गोलन्जोर, त्यसमा पनि वार्ड नम्बर 4 तीनकन्या। यो शब्द उच्चारण गर्ने बित्तिकै हामी के बुझ्छौँ भने सिन्धुली जिल्ला जुनारको प्रख्यात खेती हुने क्षेत्र, सँगसँगै हाम्रो सिन्धुलीको तीनकन्या अत्यन्तै जुनारको राजधानी र जुनारको व्यावसायिक खेती प्रवर्धनको लागि धेरै मेहनत गर्ने किसानहरू बस्ने ठाउँ। एउटा अचम्मको दृश्य यहाँहरूको बिचमा म देखाउँदैछु, जो तीनकन्या वार्ड नम्बर 4 माथिल्लो आले गाउँ स्थित एकजना ज्योति भाइ, उहाँ त्यहाँको विद्यालयमा पढ्दै एससी सिद्धिसके पछाडि उहाँ सदरमुकाम आइसक्नु भएको छ र सदरमुकाममा उहाँ आफ्नो अध्ययनलाई निरन्तरता दिँदै र केही सिपहरू सिक्दै हुनुहुन्छ। नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ ज्वती सिंन्जाली मगर। मेरो घर चाहिँ गोलन्जोर 4 तीन कन्या माथिल्लो आले गाउँ।
तीनकन्या भन्ने बित्तिकै जुनारको कुरा आउँछ। ज्योतिजी, तपाईँको घरमा जुनार खेती छ?
जुनार खेती चाहिँ छ।
जुनार बगान छ।
हजुर।
घरमा कतिजना हुनुहुन्छ?
घरमा चाहिँ मेरो मम्मी, बुबा, बहिनी अनि म अनि हजुरबा हजुरआमा हुनुहुन्छ।
अच्छा, ल। अनि तपाईँ अहिले कक्षा कतिमा पढ्दै हुनुहुन्छ?
म कक्षा अहिले 11मा पढ्दैछु।
अहिले सदरमुकामको विद्यालय, सदरमुकामसँग जोडिएको नजिकै रहेको विद्यालय गौमती,
हजुर।
अहिले 11मा पढ्दै हुनुहुन्छ। कुन विषय लिएर पढ्दै हुनुहुन्छ?
म अहिले चाहिँ एजुकेसन लिएर पढ्दैछु।
पढ्दै हुनुहुन्छ।
हजुर।
तपाईँ एउटा ग्रामीण क्षेत्रको, त्यसमा पनि गोलन्जोरको कर्णाली मानिने तीनकन्यावासी, तपाईँ जुनार कृषकको छोरा, तपाईँ यो टक्क घुम्ने कुर्सीमा बस्नु भएको छ, अगाडि कम्प्युटर पनि छ, के तपाईँ यो सिप सिक्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अब सिप सिक्दै नै भन्नुपर्छ।
तपाईँ सिप सिक्दै। यो अहिले हाम्रो किरणजीको सप्लायर पसल होइन?
हजुर।
यहाँ तपाईँ उहाँलाई पनि सहयोग गर्दै सँगसँगै आफूले सिप पनि सिक्दै हुनुहुन्छ होइन?
हजुर।
अहिले तपाईँ यो कम्प्युटर सम्बन्धी के के गर्न सक्नुहुन्छ त?
कम्प्युटर सम्बन्धी थोरै थोरै सानो कुरा आफूले जाने बुझेको प्रिन्टहरू अनि टोनर सोनर रिफिल गर्ने, अब त्यस्तै थोरै थोरै।
थोरै थोरै टाइपिङहरू पनि गर्नुहुन्छ?
हजुर। टाइपिङहरू अलिअलि।
टाइपिङ कुन कुन गर्नुहुन्छ तपाईँ?
नेपाली अलि राम्रै छ, इङ्ग्लिस पनि ठिक ठिकै।
अच्छा, नेपाली कुनमा गर्नुहुन्छ?
हजुर। भन्नाले म नेपाली प्रीतिमा।
प्रीति कि युनिकोडमा? युनिकोड पनि सिक्दै हुनुहुन्छ।
हजुर, बिस्तारै।
भनेपछि टोनर भर्ने काम पनि गर्नुहुन्छ, रिलिफ गर्ने काम गर्नुहुन्छ है?
हजुर।
अनि बिहान कलेज कति बजे जानुहुन्छ?
बिहान म कलेज चाहिँ 5:30 बजीतिर जान्छु अनि 6 बजीदेखि क्लास हुन्छ र 10 बजी भ्याएर अनि आएर खानासाना बनाए खाएर 11 बजीतिर म आउँछु।
ए, तपाईँ कोठामा एक्लै बस्नुहुन्छ?
हजुर, म एक्लै बस्छु।
अहिले तपाईँ कति वर्ष हुनुभयो?
म अहिले चाहिँ 17मा लागेँ भर्खरै।
17मा लाग्नुभयो। उहाँ हुनुहुन्छ ज्योतिजी। ज्योति भाइ, यो अहिले तपाईँले एउटा गोलो गोलो छाप जस्तो समाइरहनु भएको छ, यो निर्माण गर्न तपाईँलाई आउँछ?
हजुर, आउँछ मलाई।
कसरी बनाउनुहुन्छ त यो?
यसलाई चाहिँ अब दाइले डिजाइन बनाएर दिनुहुन्छ अनि त्यसपछि यो कम्प्युटरबाट हामीले
डिजाइन कहाँबाट हुन्छ यो? डिजाइन कम्प्युटरबाट हुन्छ होइन? यो चाहिँ किरण दाईले डिजाइन गरिदिनुहुन्छ, त्यस पछाडि
हजुर डिजाइन बनाएर निकालिदिनुहुन्छ। अनि मैले चाहिँ यसलाई एउटा फर्म भन्ने हुन्छ, त्यसमा चाहिँ अब छाप्नलाई हामीले फर्ममा टाँस्नलाई हामीले मिसिनमा हालेर पड्काएपछि त्यो त्यहाँ भएको अक्षर चाहिँ त्यो फर्ममा टाँसेर अनि त्यो फुल्लिन्छ। अनि हामीले त्यसलाई चाहिँ 15-20 मिनट जति मसीमा डुबाएर अनि हामीले त्यसलाई रेडी बनाएर अनि हजुर।
यो छापलाई रेडी बनाउनुहुन्छ। भनेपछि यो बनाउने आइडिया तपाईँलाई आइसकेको छ त?
हजुर, मलाई
यो तपाईँलाई छाप बनाउन अर्डर गर्यो भने तपाईँले छाप बनाउनुहुन्छ भनेपछि छाप बनाउने सिप पनि तपाईँले जानिसक्नुभयो।
हजुर हजुर।
17 वर्ष भर्खर पुग्दै हुनुहुन्छ, गाउँबाट आएर सिप पनि सिक्दै अध्ययन पनि गर्दै कक्षा 11मा पढ्नुहुन्छ र तपाईँ जस्तै कलिलो उमेरमा अध्ययन गर्ने साथीभाइहरू, विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भन्नुपर्ने चाहिँ अब
सिप पनि सिक्नु पर्यो,
सिप पनि सिक्नु पर्यो, पढाइमा नि निरन्तरता दिनु पर्यो।
दिनु पर्यो। ल, अनि उहाँ ग्राहक आइरहनु भएको छ, उहाँले के मागिरहनु भएको छ, तपाईँले हेल्प गर्नु पर्यो।
के भन्नु, चिठी मार्का दिँदा हुन्छ,
उहाँ चाहिँ अहिले आफ्नो शिक्षालाई पनि अगाडि बढाउँदै सँगसँगै सिप पनि सिक्दै हुनुहुन्छ र अहिले हाम्रो नेपालको शिक्षा प्रणाली एकातिर, व्यवसाय एकातिर छ भने सिप एकातिर छ।
कलर दिँदा हुन्छ।
यसलाई उपलब्धिमूलक बनाउनको लागि यो 17 वर्षको युवा भाइ जो अध्ययन गर्दै पेसासँग पनि उहाँले आफ्नो दक्षता क्षमतालाई जोड्दै हुनुहुन्छ। यो जेके डेस्कटप, उहाँ यो जेके डेस्कटपमा यो सिक्दै हुनुहुन्छ एक टाइम र अध्ययन पनि गर्दै हुनुहुन्छ। उहाँसँगको भलाकुसारी हाम्रो निरन्तरता नै छ। उहाँ यसरी विभिन्न प्रिन्टरहरूको मर्मत गर्ने, ल्यापटपहरूमा एन्टिभाइरसहरू राख्नेदेखि लिएर यो विभिन्न प्रकृतिका छापहरू निर्माण गर्ने र ती छापहरूलाई सम्बन्धित क्षेत्रसम्म पठाउनको लागि भूमिका गर्नुहुन्छ। ज्योतिजी, यो तपाईँ अहिले ब्रदर कम्पनीको यो टोनर रिफिल गर्न लिएको एउटा बट्टा देखाइरहनु भएको छ। यसलाई कसरी चाहिँ हामीले टोनर रिफिल गरिन्छ?
यसलाई रिपिट गर्न चाहिँ हामीले पहिला अब सुरुमा त यो ल्याएर खोल्न पऱ्यो, अनि त्यसपछि यहाँनिर दुई तिनवटा काँटी हुन्छ, यसलाई खोलेर यो भित्रको गियरहरू निकाली अनि यसलाई यो खोलेर यहाँको इङ्क फालेर अनि त्यसपछि नयाँ इङ्क हामीले हाल्छ।
हजुर, त्यसरी हालिन्छ होइन।
हजुर।
तपाईँ जस्तै अहिले विभिन्न विद्यालयहरूमा पढ्ने विद्यार्थीको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
शिक्षा मात्रै लिएर होइन, शिक्षामा लिएको कुरा चाहिँ हामीले व्यवहारमा पनि उतार्न जानु पर्यो भन्दै अनि यो हामीले सिप
शिक्षासँगै
शिक्षा सँगसँगै हामीले सिपलाई पनि निरन्तरता दिनु पर्यो,
निरन्तरता दिनु पर्यो, अध्ययनलाई पनि अगाडि बढाउनु पर्यो,
अध्ययनलाई पनि अगाडि बढाउँदै सिप पनि सिक्नु पर्यो।
सिप पनि सिक्नु पर्यो। सिप र शिक्षालाई चाहिँ जोड्दै अगाडि लानु पर्यो भन्ने तपाईँको भनाइ छ।
जोड। हजुर हजुर।
ल, धन्यवाद छ।